नमस्ते छ सबैजनालाई। आज चाहिँ यो भिडियोमा हामी चाहिँ नेप्सेको भोलि डिसेम्बर 5 को लागि चाहिँ के छ अल्टरनेटिभहरू, मार्केट कता कता जान सक्छ, कता गयो भने के हुनसक्छ भनेर इलियट वेभ प्रिन्सिपल युज गरेर नेप्सेको वेब एनालाइसिस अनि त्यसका सेक्टरहरूको एनालाइसिस चाहिँ हामीले एनालाइसिस गर्छौँ है। आज चाहिँ म एनालाइसिस तपाईँहरूको चाहिँ कुनै अल्टरनेटिभहरू छ भने चाहिँ अल्टरनेटिभहरू तपाईँले हाम्रो टेलिग्राम ग्रुपमा पनि दिन सक्नुभयो अनि यतापट्टि तपाईँले हाम्रो चाहिँ च्यानलमा यता जुमको मिटमा पनि तपाईँले चाहिँ आफ्नो अल्टरनेटिभहरू भन्न सक्नुभयो है। नेप्सेमा मैले हेर्दाखेरि चाहिँ भोलिको लागि कसरी चाहिँ मैले देखिरहेको छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो ओभरअल हाम्रो वेब भयो, यो वेब चाहिँ हाम्रो 1 2 अनि यो 3 अनि यसलाई चाहिँ मैले अहिले चाहिँ फर्स्टमा फोर्थ वेबको रूपमा लिएको छु। अनि यो फोर्थ वेबको बटम चाहिँ यही भयो। अनि हाम्रो फिफ्थ वेब इन्टरमिडिएटको फिफ्थ वेब बन्ने क्रममा चाहिँ माइनरको 1 माइनरको 2 अनि अब हाम्रो चाहिँ 3 4 5 बनेर 3800को नन एक्सटेन्डेड फिफ्थ वेब बनाउने क्रममा चाहिँ हाम्रो यो 1 हो अनि यो 2 हो। 2 चाहिँ एकदमै धेरै रिट्रेस गरेको छ। जेनरली हामीले रिट्रेसमेन्ट हेर्ने भने यति धेरै रिट्रेसमेन्ट गरेर नेप्सेमा चाहिँ एकचोटि दुईचोटि मात्रै मार्केट चाहिँ रिटर्न भएको छ है। यो एकदम अहिलेसम्मकै हाम्रो बिग रिट्रेसमेन्ट हो। यसमा हामीले हेऱ्यौँ भने चाहिँ यो रिट्रेसमेन्ट चाहिँ एकदमै ठुलो रिट्रेसमेन्टको रूपमा लिनुपर्छ। जस्तो कि हाम्रो रिट्रेसमेन्टहरू नर्मली नेपालको मार्केटमा चाहिँ 0.618मा चाहिँ रिटर्न भएको मैले पाएको हो। 0.5देखि 0.618मा चाहिँ सेकेन्ड वेभ रिटर्नहरू पाएको हो। यो वेब चाहिँ हाम्रो कसरी गयो भन्दाखेरि 1 2 3 4 5 यो इम्पल्सै छ। अनि एबिसी बन्ने क्रममा चाहिँ सीमा चाहिँ हाम्रो 1 2 अनि 3 अनि 4 अनि 5 गर्दै यसले चाहिँ सी चाहिँ अहिले कम्प्लिट गरेको छ। हाम्रो ठ्याक्कै च्यानलमा यसले सपोर्ट पनि लिएको छ अनि हाम्रो पहिलो पुराना सपोर्ट लाइनहरू जुन छन् हाम्रो चाहिँ त्यो लाइनमा पनि यसले सपोर्ट दिएको छ। अब योभन्दा मुनि चाहिँ अब यसले ब्रेकआउट गर्छ, भोलि चाहिँ इनिसियलमै ब्रेकआउट गर्छ 11 11:30सम्म भने चाहिँ हामीले होल्ड गर्ने हो। अब 12 बजे पछाडि पनि त्यो तलको ब्रेकआउटलाई यसले सस्टेन गर्छ। नयाँ लो बनायो भने पुरै सकिहाल्यो, तल लो बनाएर सस्टेन हुन्छ भने पुरै सक्यो। थोरै तल गएर सस्टेन गर्छ भने चाहिँ हामीले आफ्नो चाहिँ यो मेन फोरकास्ट चाहिँ हाम्रो रङ भयो, अल्टरनेटिभ अनुसार चाहिँ जानुपर्छ भनेर इलियट वेभ प्रिन्सिपलले चाहिँ त्यस्तो एनालाइसिस गर्न सक्छ है। जस्तो हाम्रो माथि जाँदाखेरि अब माथि जाने मुभमेन्ट हो भने अब यो हाम्रो माथि जाँदाखेरि चाहिँ यो यसरी 1 2 अनि 3 च्यानललाई ब्रेक गर्ने, 3ले च्यानल ब्रेक गर्ने अनि फोर्थ वेभले चाहिँ मोस्ट प्रोबेबली यो च्यानलमा सपोर्ट लिन सक्छ। 4 5 गरेर यसले चाहिँ थर्ड वेभको स्टार्ट हुँदाखेरि चाहिँ अब 1 अनि 2 अनि 3 4 5 गरेर यो पार्ट चाहिँ हाम्रो एकदमै सार्प छिट्टो जाने हुन्छ होइन। अनि यहाँ चाहिँ अलिकति कन्सोलिडेसन हाम्रो हुने गर्छ है। अब स्टक ठुलो मान्छेले कहाँनिर उठाएको छ भन्दाखेरि यहाँनिर हाम्रो त्यति धेरै कन्सोलिडेसन हुन पाएन, यहाँनिर धेरै स्टकहरू उठेको भएन। त्यो हिसाबले चाहिँ अब यो लोमा चाहिँ अलिकति बढी स्टक उठ्छ कि भन्ने मेरो साइकोलोजिकल एजम्सन पनि छ। अनि हाम्रो चाहिँ मोस्ट अफ the ट्रेडरहरू चाहिँ कहाँ इन्ट्री भयो भन्दाखेरि चाहिँ यहाँनिर 0.5को रिट्रेसमेन्टमा इन्ट्री भयो, यहाँ इन्ट्री भयो। अनि मेस धेरैले चाहिँ अब यहाँ कसैले अब एक्जिट गरे, अब म्याक्सिममले मलाई लाग्छ अलिकति प्रफिट बुक नभइकन गर्दैनन्। अनि यहाँ स्टप लस पनि ट्रिगर भएको छैन। ट्रेडरहरू चाहिँ पहिल्यै छिरेकोले चाहिँ मार्केटहरू ट्रेडरबाट चाहिँ अलिकति बाइङ प्रेसर नआएको भनेर मैले यसलाई साइकोलोजी बुझेको छु। अब बिग मनीले भोलि हाम्रो मार्केटमा बिग मनी इन्ट्री भएर चाहिँ स्टकहरू बाई भयो, एकुमुलेसन भयो भने हाम्रो मार्केट माथिकै मुभमेन्ट हो। अब अलिकति हाम्रो बिग मनीले पनि यहीँबाट चाहिँ सेलिङको उनीहरूले चाहिँ प्रेसर दियो भने चाहिँ मार्केटले नयाँ लो बनाउँछ भन्ने मेरो एक्सपेक्टेसन हो। नयाँ लो बनाउँदाखेरि कहाँ जान्छ भनेर हामीले सन्डे मन्डे हेरौँला। तर हामीले चार्ट मात्रै काउन्टिङ गर्ने होइन कि नयाँ लो बनायो, यो सपोर्ट लाइनहरूले चाहिँ हाम्रो मार्केटमा सस्टेन गरेन। डेली चार्टबाट हेर्दा अब आवरलीमा हामीले हेऱ्यौँ भने योभन्दा तल सपोर्ट कहीँ छ भनेर हामीले हेऱ्यौँ भने योभन्दा तलको सपोर्टहरू त्यस्तो मेजर सपोर्टहरू छैन है, मेजर सपोर्टहरू छैन। यही लाइनका सपोर्ट हुन्। यही हाम्रो चाहिँ 2572देखि अब हाम्रो यही लाइनको सपोर्टहरू हुन् 2550 भने त्यो 2550भन्दा तल आएर सस्टेन गर्छ भने हामीले सेलिङ स्ट्राटेजी बनाउँछ। मोस्ट प्रोबेबली प्याटर्न यहीँ कम्प्लिट भएकोले चाहिँ मार्केट यहीँ रिटर्न हुन्छ भनेर चाहिँ मैले एजम्सन लिएको छु है, एजम्सन लिएको छु है। अनि हाम्रो के छ त भन्दाखेरि जिगज्याग करेक्सन बनेको हो। हाम्रो जिगज्याग बन्दाखेरि चाहिँ यहाँ ए बी अनि सी बनेको, सी बन्दाखेरि चाहिँ हाम्रो यहाँ 1 2 अनि 3 4 5 प्याटर्न चाहिँ यसले बनाएको छ है। अब हामीले नेक्स्ट हाम्रो मुभमेन्ट अपवार्ड मुभमेन्ट आयो भने पहिल्यै हामीसँग स्टक छ भने चाहिँ अपवार्ड मुभमेन्ट आयो भने एभरेजिङ गर्ने, नयाँ स्टकहरू सकेसम्म नलिने, किनभने हाम्रो चाहिँ माथि जाँदा पनि एबिसी गरेर चाहिँ यहाँनिर अब यो 1 भयो, 2 भयो, यो 3 हुनसक्छ अनि यहाँ फोर्थ भएर फिफ्थ वेभ एउटा तल डाउनवार्ड्स आउन सक्छ है। हामीले चाहिँ यो चाहिँ Sunday Monday Tuesday, Sunday Monday ट्युसडेको रेन्जमा हेरेर च्यानलभन्दा बाहिर कसरी आउँछ भनेर एकचोटि हेर्ने। च्यानल बाहिर आयो भने बल्ल यसलाई 1 2 3 4 5 हुन दिने, अनि यसको चाहिँ जुन सेकेन्ड वेभ हुन्छ यहाँ मात्रै हामीले म्यासिभ इन्ट्री हुन सक्छौँ इन्भेस्टमेन्टको पोर्टफोलियो। अनि हाम्रो न्यू स्टकहरू लिने पोइन्ट चाहिँ हाम्रो यहाँनिर मात्रै हुन्छ है। अब मार्केटले चाहिँ यहीँबाट रिटर्न भयो भने के हुनसक्छ भनेर चाहिँ नेप्सेको अल्टरनेटिभ हेर्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ यहाँबाट रिटर्न भयो भने चाहिँ 1 2 यो 3 अनि यो 4 अनि तल एउटा 5 जान सक्छ, अथवा यो एबिसी अनि एक्स अनि फेरि एबिसी गरेर जिगज्याग गरेर नयाँ लो बनाउन सक्छ है। अब हाम्रो त्यही हो, दुईवटा तल जाँदाखेरिको अल्टरनेटिभ च्यानललाई ब्रेकआउट गर्छ, यो सपोर्टहरूमा सपोर्ट लिँदैन। बिग प्लेयरबाट पनि सेलिङ नै आयो भने चाहिँ थर्ड वेभ, थर्ड वेभको प्रपर्टी कस्तो हुन्छ भन्दाखेरि एक्सटेन्सिभ नेचरको हुन्छ। जस्तो हामीले यहाँ हेऱ्यौँ भने हाम्रो थर्ड वेभ नेप्सेमा हामीले हेऱ्यौँ भने जुनै पनि डिग्रीको थर्ड वेभ हेऱ्यौँ भने एकदमै एक्सटेन्सिभ बढेर जाने भने थर्ड वेभको डेप्थ कति भनेर हामीले एस्टिमेट गर्न सक्दैनौँ। थर्ड वेभ जति पनि जान सक्छ है, 2300, 2400, 2200। त्यही भएर यो च्यानल ब्रेकआउट गर्छ भने थर्ड वेभको प्रपर्टी हुन्छ, यो च्यानललाई यसले ब्रेकआउट गर्छ भने चाहिँ जेनरली नयाँ लो चाहिँ बनाउँछ है। अब त्यो एक्सप्रेसनमा चाहिँ रिस्क चाहिँ म्यानेज गर्नुपर्छ। अब लस प्रफिट भन्ने कुरो अब ट्रेडमा हुन्छ, अब लसलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ। हारिसकेको वारमा चाहिँ हामी सस्टेन भएर चाहिँ अझै बढ्ला कि बढ्ला कि भनेर बस्नु हुँदैन भनेर म चाहिँ हारिसकेको युद्धमा चाहिँ बसिराख्दिनँ। मैले हार यहाँबाट तल जान्छ भने मैले हार स्वीकार गर्छु, म चाहिँ आफ्नो पोर्टफोलियोलाई एक्जिट गर्छु। 2:45देखि 3 त्यति टाइममा चाहिँ मैले सबै आफ्नो पोर्टफोलियो चाहिँ क्लियर गराउँछु। 2:30सम्म चाहिँ मलाई एक्सपेक्ट हुन्छ कि 2:30, 2:35, 2:40सम्म चाहिँ पुल ब्याक आउँछ भन्ने एक्सपेक्ट हुन्छ। बिहानैबाट बढ्यो भने पनि अब हाम्रो मेन यतातिर जान्छ। यहाँ च्यानलमा रेजिस्टेन्स लिन्छ कि लिँदैन हेर्ने, च्यानलमा रेजिस्टेन्स लिन्छ भने चाहिँ हामीले सेलिङ अपर्च्युनिटी हेर्नुपर्छ है। सेलिङ च्यानलबाट चाहिँ मार्केट फर्किन्छ तल भने बेच्ने मौका हेर्नुपर्छ, हामीलाई लगभग बेच्नै पर्छ, पोर्टफोलियो बराबर होला। अब कमिसनहरू चाहिँ हामीलाई घाटा पर्छ, 1-2% पोर्टफोलियोमा घाटा पर्ला, तर तल जान्छ भने हामीले बेच्ने मौका हेर्नुपर्छ। अनि यो च्यानलको आउटसाइड फेरि पछि ब्रेकआउट गर्दा मात्रै इन्ट्री हुने। अब तपाईँको यहाँबाट तल मार्केट जान्छ सिधै भने एक्जिट हो, तल गएर सस्टेन हुन्छ, 11:30सम्म तल जान पाउँछ है। नयाँ लो नै पनि बनाउनु पर्छ 11:30मा, किनभने हाम्रो के हुन्छ भन्दाखेरि यो हाम्रो 11:30बाट पनि फर्क्यो भने चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो ए रहेछ, अनि यतापट्टि यहाँबाट हाम्रो चाहिँ फ्ल्याट करेक्सन बनाएर बी बनाएछ, अनि यतापट्टि चाहिँ सी बनाएछ, एबिसी गरेर बनाएछ भनेर हामीले यहीँनिर फर्क्यो भने चाहिँ हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। तर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तल गयो भने चाहिँ तल गएर चाहिँ सस्टेन गर्न थाल्यो प्राइस भने चाहिँ सेलिङ अपर्च्युनिटी हामीले हेर्नुपर्छ है। यही तिनवटा फोरकास्ट चाहिँ मैले मेनली देखेको छु। अनि तपाईँको अलिकति सेफ भनेको चाहिँ मैले हाइड्रो देखेको छु। हाइड्रोमा चाहिँ रिट्रेसमेन्ट पनि धेरै छैन, सेलिङ प्रेसर पनि छैन भनेपछि हाइड्रोको सेक्टर चाहिँ मैले अहिले एकदमै स्टेबल देखेको छु। हाइड्रोमा चाहिँ मलाई लाग्छ एनटिसीको फिफ्थ वेभ सँगसँगै हाइड्रोको पनि माथिको मुभमेन्ट चाहिँ मैले एक्सपेक्ट गरेको छु। हाइड्रोमा चाहिँ रिट्रेसमेन्ट पनि गरेको छैन होइन, माथि नै मान्छेहरूले स्टक होल्ड गरेको छ। अब यो तपाईँको रिट्रेसमेन्ट लेभल आउँदा पनि यति तल आउने सम्भावनाहरू अहिले छैन। अब एनटिसीको फिफ्थ वेभ सँगसँगै हाइड्रोले चाहिँ माथिको मुभमेन्ट स्टार्ट गर्छ भनेर मेरो एक्सपेक्टेसन छ है हाइड्रोमा चाहिँ। अनि अर्को माइक्रो फाइनेन्सको स्टक हेऱ्यो भने माइक्रो फाइनेन्समा चाहिँ ट्रायङ्गल बन्न आँट्यो कि भनेर चाहिँ मैले एक्सपेक्ट गरेको छु है। माइक्रो फाइनेन्सको सबै स्टकमा हामीले हेऱ्यो भने ट्रायङ्गल जस्तो देखिन्छ होइन अहिलेसम्म हेर्दाखेरि। अब यसको इनभ्यालिड पोइन्ट भनेको चाहिँ यो ए को लोलाई ब्रेकआउट गर्यो भने हामीले स्टप लस गरेर एक्जिट गर्ने। अब ए को लोलाई ब्रेक नगरिकन फर्क्यो भने एबिसिडिई भनेर यो डीमा हामीले एक्जिट अपर्च्युनिटी चाहिँ हेर्नुपर्छ है। यो बीलाई ब्रेक गरेन अनि फर्किन थाल्यो भने एक्जिट अपर्च्युनिटी हेर्नुपर्छ। अब डेभलपमेन्ट ब्याङ्क हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति तल डेभलपमेन्टको सेक्टर हेऱ्यो भने चाहिँ हाम्रो रिट्रेसमेन्टहरू अलिक बढी नै भएको छ। अब यसमा हामीले हेऱ्यो भने चाहिँ 1 2 3 अनि यो 4 5 गरेर करेक्सन सकाएको छ, अथवा यो 5 थोरै आएर चाहिँ अलिकति तल पनि यसले चाहिँ हाम्रो सकाउन सक्छ है। जर्नी चाहिँ डेभलपमेन्ट ब्याङ्कले योभन्दा अलिक तलतिर पनि आएर सकाउन सक्छ। नेप्से फर्क्यो भने यो पनि तलै फर्किने मेरो एक्सपेक्टेसन छ। अब यसको सपोर्ट लाइनहरू यहाँ छ। अब यहाँ भनेको हामीलाई लगभग अझै 2% चाहिँ डेभलपमेन्ट झरेर अनि रिटर्न हुने चान्सहरू एकदमै हाई छ है डेभलपमेन्ट ब्याङ्कमा। अब फाइनेन्सको मैले हेरेँ भने फाइनेन्सको सेक्टर हेऱ्यो भने फाइनेन्स पनि एकदमै राम्रो छ। हाइड्रो र फाइनेन्समा एकदमै राम्रो छ। अब यसमा हामीले हेऱ्यौँ भने च्यानलभन्दा पनि बाहिर गइसकेको छ, यो पुरै एकुमुलेसन जोनमा छ, एकुमुलेसन भइरहेछ, रिट्रेसमेन्टहरू पनि गरेको छैन। सन्डे अलिकति खसे पनि हाइड्रो र फाइनेन्सले चाहिँ यो तलको खसाइलाई रेजिस्टेन्स गर्न सक्छ। अनि एनटिसीको फिफ्थ वेभ सँगसँगै यो दुईवटा सेक्टर चाहिँ माथि जाने मैले एक्सपेक्ट गरेको छु है। अब हाइड्रोमा मैले तपाईँलाई अस्ति भनेको स्टकहरू नै हो हाइड्रोमा होइन। अहिले म एकछिनमा लास्टमा रिकमेन्ड गरौँला। अब चाहिँ म टेलिग्रामको ग्रुपमा गएर चाहिँ तपाईँहरूले मलाई दिनुभएको स्टकहरू चाहिँ मैले हेर्ने ट्राई गर्छु है। ल, हाम्रो यहाँबाट सुरु छ। फर्स्टमा एमएलपिएसएल भन्नुभएको छ है। एमएलबिएसएल महिला लघुवित्तको भन्नुभएको छ है। अब यसमा चाहिँ तपाईँको त्यति ठुलो चार्ट छैन है, यसमा ठुलो चार्ट छैन होइन। यो तपाईँको थर्ड वेभ हो, यो फोर्थ वेभको चाहिँ कन्सोलिडेसन हो है। अब फोर्थ वेभ यसले कति टाइम चाहिँ कन्सोलिडेट गरेछ भने मैले तपाईँलाई हेरेँ भने यसमा डेट रेन्जमा मैले लाएँ भने फोर्थ वेभले कतिको टाइम लागिरहेछ भन्दाखेरि चाहिँ एराउन्ड 136 बार भनेको चाहिँ यो लगभग तपाईँको अब यहाँबाट यसले चाहिँ माथिको रेन्ज स्टार्ट गर्छ भने चाहिँ लगभग 74 बार्स भनेको तपाईँको लगभग 4-5 महिना चाहिँ मार्केट बढेको बढै गर्छ। यसले नयाँ हाई बनाएपछि नयाँ हाईको सस्टेनमा इन्ट्री हुनु राम्रो देखिन्छ है। तपाईँको यो चाहिँ फर्स्ट वेभ भएर सेकेन्ड वेभ भएर यो हाम्रो चाहिँ के भन्छ सेकेन्ड वेभमा पनि डबल फ्ल्याटका सिक्वेन्सहरू बनेको हुन सक्छन्। यसको स्टक एकदमै राम्रो छ, सेलिङको लागि अहिले होल्ड नै भन्छु म यो स्टकलाई। अब यो स्टकले चाहिँ अब भोलि पनि यसले माथि नै क्लोजिङ दिन्छ भने चाहिँ यो रेक्टेङ्गुलर प्याटर्न हो हाम्रो चाहिँ एबिसी अनि फेरि एक्स एबिसी गरेर चाहिँ यसले चाहिँ हाम्रो फ्ल्याट करेक्सन चाहिँ कम्प्लिट गरेको जस्तो देखिन्छ। अब एउटा डाउन आउनु सक्ला, यसले माथि नै क्लोजिङ गर्छ अझ एउटा दुईवटा क्यान्डल भने चाहिँ यसको तपाईँको टार्गेटहरू एकदमै माथि छ। तपाईँको लगभग 3-4 महिना चाहिँ यो मार्केट बढिरहन सक्छ है यो एमएलबिएलमा चाहिँ है। अब यसको एनालाइसिसमा मात्रै तपाईँले ट्रेड नगर्नु, आफूले पनि डिसिसन गर्दा। एमएल यो स्टकमा अहिले एकदम पोजिटिभ छ। अब यसमा भोल्युमको कस्तो छ त, भोल्युमको हाम्रो एनालाइसिसहरू गर्ने भने भोल्युममा पनि ठिक छ, राम्रो भोल्युमको साथ कारोबार भइरहेछ। यसमा पोजिटिभ छ, यो स्टकलाई हामीले पोजिटिभली लिनुपर्छ। यो रेक्टेङ्गल प्याटर्न ब्रेक गर्छ भने 3-4 महिना यो बढ्छ। यसलाई मैले सेभ गरेँ होइन, एमएलबिएसएल यो स्टकमा चाहिँ म पनि इन्ट्री हुन सक्छु है। अब माथिको दुईवटा क्यान्डल माथि नै क्लोज गर्छ, फेरि यो रेक्टेङ्गलमा झर्दैन भने चाहिँ यसमा एकदमै ग्रिन सिग्नल हो है, एकदमै राम्रो चार्ट प्याटर्नमा पर्छ है यो स्टक चाहिँ। नेप्से तल गयो भने चाहिँ म होल्ड गर्छु, नेप्से माथि गएको केसमा चाहिँ यसलाई मैले एज अ बाइङ अपर्च्युनिटीकोमा हेर्छु है। एसएचइएल भन्नुभएको छ है। यसको हेर्दाखेरि तपाईँको यो 1 2, अब यसले चाहिँ 1 2 अनि तपाईँको 3 4 5 गरेर यसले चाहिँ करेक्सन चाहिँ कम्प्लिट गरेको देखिन्छ। इन्डिकेटरहरू सबै नेगेटिभ छ। आरएसआई ओभरसोल्ड जोनमा लगभग गइ नै सकेको छ, अलिकति ओभरसोल्ड जोनमा जान लागेको छ। इन्डिकेटरहरू एकदमै तपाईँको इन्डिकेटरहरूले नराम्रो देख्छ, तर तपाईँको के छ भन्दा डिएमआई लाइन चाहिँ 19मा रहेछ है। अब यो डिएमआई लाइन चाहिँ कतिसम्म चाहिँ तपाईँको हुन्छ भन्दा 23सम्म चाहिँ, 23को लाइनसम्म चाहिँ तपाईँको डिएमआई लाइन चाहिँ है लगभग यो 23-24को लाइनसम्म चाहिँ यो ब्ल्याक कलरको जुन हाम्रो चाहिँ स्ट्रेन्थ छ, यो स्ट्रेन्थ चाहिँ यहाँ पुगुन्जेलसम्म चाहिँ तपाईँले यसमा सेलिङको लागि हेर्नु पर्दैन। यो ओभरअल नेप्सेकै रहेछ है। पर्खिन है, एसएचइएल मैले यसको हेर्दै थिएँ है। यसमा त तपाईँको सेलिङमा स्ट्रेन्थै छैन, मार्केटमा सेल भइरहेछ, सेलिङमा स्ट्रेन्थै छैन, 13 छ, सेलरहरूमा पावरै छैन भने यो स्टकलाई तपाईँले एकदमै पोजिटिभको रूपमा लिन सक्नुहुन्छ। यो स्टक चाहिँ तपाईँको एकदमै रिटर्निङ जोनमा छ, एनी टाइम यो रिटर्न हुनसक्छ है। अब 1 2 3 4 5 भनेर चाहिँ एबिसी करेक्सन कम्प्लिट भएर यो कन्सोलिडेसन भइरहेछ, यसमा एकुमुलेसन भइरहेछ है। अब यसको भोल्युमको एट्रिब्युटहरू हेऱ्यो भने हामीले कस्तो भोल्युममा कारोबार भइरहेछ भन्दाखेरि भोल्युमहरू यो स्टकमा छैन रहेछ है, खासै त्यस्तो भोल्युमहरू छैन। एभरेज भोल्युममा हिजो चाहिँ बरु मुभिङ एभरेज भोल्युममा चाहिँ यसमा कारोबार भएको रहेछ। यो स्टकमा तपाईँको अहिले सेलिङ अपर्च्युनिटी हेर्नु पर्ने स्थिति छैन है। अब कतिदेखि मुनि गयो भने चाहिँ यसको स्टप लस तपाईँले कहाँ राख्ने भन्दाखेरि चाहिँ लगभग यो रेन्जमा राख्दा हुन्छ, 396 भन्दा तल गएर चाहिँ सस्टेन गर्छ भने चाहिँ यसमा तपाईँले स्टप लस गर्नुभयो हुन्छ है। अहिले यो स्टक एकदम पोजिटिभ छ। यो तपाईँले हाइड्रोको स्टक भन्नुभयो जस्तो लाग्यो। हाइड्रो स्टकमा अर्को पनि म एउटा तपाईँलाई स्टक देखाइदिन्छु, सिएचएल भन्ने एउटा स्टक छ। यो स्टकमा पनि तपाईँको राम्रोसँग एकुमुलेसन भइरहेछ है। यो स्टक तपाईँहरूसँग कोहीसँग छ भने चाहिँ यो स्टकलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। यसको रिट्रेसमेन्ट पनि हाम्रो यहीँ हो, यसको करेक्सन सकेर यसले 1 2 1 2 को सिक्वेन्सहरू बनाइरहेछ। यसमा भोल्युमका साथ एकुमुलेसन भइरहेछ। यसमा एउटा यो हाम्रो चाहिँ यसले पहिलादेखि करेक्सन हाम्रो चाहिँ रेजिस्टेन्स लिएको लाइनहरू माथिको बोलिङ्गर ब्यान्ड हो, ए लाइन, यो लाइनलाई ब्रेकआउट गरेर एउटा क्यान्डल बन्छ भने यसमा एकदमै राम्रो चाहिँ पोटेन्सियल चाहिँ छ होइन। मसँग छैन यो स्टक, तर मैले आफ्नो वाच लिस्टमा नै यसलाई राखेको छु है। अब यसको चाहिँ माथि अपवार्ड मुभमेन्ट आयो भने चाहिँ लगभग एकदमै राम्रो चाहिँ अपवार्ड मुभमेन्ट चाहिँ यसले दिन सक्छ। अब ठुलो पर्सेन्टेजमा 15%भन्दा माथिकोमा लग राख्ने, 15%को छैन भने चाहिँ नर्मल राख्यो भने पनि यसमा 800 691को चाहिँ छ। यसमा हाम्रो चाहिँ अब बाई गर्दाखेरि चाहिँ रिस्क पनि अलिकति यहाँ राख्यो भने रिस्क पनि अलिकति ठुलै छ, 5-10%कै रिस्क छ, रिवार्ड चाहिँ 50%को छ है। यो हाइड्रोको यो एउटा स्टकलाई पनि तपाईँहरूले चाहिँ आफूसँग छ भने होल्ड गर्नु होला। अब लसमा हुन्छ भने एभरेजिङ गर्ने प्लान गर्नु होला अनि वाच लिस्टमा चाहिँ राख्नु होला है। यसको स्टक एकदमै राम्रो छ है। यसको चाहिँ मैले कपी गरेर सिएचएल भनेर एउटा सेभ गरेँ। अनि यसको मैले इन्डिकेटरहरू हेरेँ भने कस्तो छ भन्दा इन्डिकेटरहरूमा एकदमै राम्रो पर्फर्मेन्स छ है। अस्ति नै मैले जसरी एनटिसीमा भेटेको थिएँ अलमोस्ट त्यस्तै त्यस्तै खालको छ। थोरै चाहिँ अब यो अलिकति घटेर मात्रै माथिको मुभमेन्ट लाउँछ भने यसमा एकदमै राम्रो पोजिटिभ मुभमेन्टहरू आउन सक्छ है। यो ठिक छ, आरएसआईमा त्यस्तो केही पनि छैन। यसमा एकुमुलेसन चाहिँ भइरहेछ है सिएचएलमा। मैले अहिले यति नै डिस्क्राइब गरेँ है तपाईँहरूको लागि। एउटा एउटा स्टक मात्रै दिनु होला है, म तपाईँहरूको छुट्टा छुट्टै हेर्नुहोस्, अलिकति गाह्रो पर्छ मलाई है। एसएचपिसी भन्नुभएको छ, एसएचपिसीको म हेरिदिन्छु है। विशाल सरले मलाई एसएचपिसी भन्नुभएको छ। एसएचपिसीको हामीले हेऱ्यो भने यो स्टक पनि तपाईँको बोलिङ्गर ब्यान्डको लो लाइन पनि टच गर्न आएको छैन, माथिको लाइनमा अहिले अलिअलि रेजिस्टेन्स लिइरहेको छ। यो माथिको रेन्जमा चाहिँ यसले क्लोजिङ गर्छ भोलि भने चाहिँ यसमा एभरेजिङ अथवा इन्ट्रीको लागि हेर्नु होला। यसको 1 wave 1 2 3 4 5 first wave राम्रो बनेको छ। यसले चाहिँ यहाँनिर 3 अनि यतापट्टि 3 अनि 5 गरेर यसले चाहिँ फ्ल्याट करेक्सन चाहिँ कम्प्लिट गरिसकेको छ है। यो एबिसी हामीले हेऱ्यौँ भने लगभग यो सबै नै इक्वल छ है। यो एबिसी हामीले हेऱ्यौँ भने यसको चाहिँ करेक्सन तपाईँले 1मा अब अलमोस्ट कम्प्लिट भइसकेको छ, यसमा खासै धेरै फरक पर्दैन। यो चाहिँ तपाईँको फ्ल्याट करेक्सन यसले बनाएको रहेछ। यसको तपाईँको इन्डिकेटरहरू हामीले हेऱ्यौँ भने कहाँ छ त यसको इन्डिकेटर भन्दाखेरि चाहिँ तपाईँको यसमा सेलिङमा केही पनि पावर छैन। अब भोलि पर्सि 81 सेलिङ आएर चाहिँ यो तपाईँको डिएमआई लाइन चाहिँ 24 25 गयो भने तपाईँले सेलिङ अपर्च्युनिटी हेर्नु होला, यसको लागि 2-3 दिनै लाग्छ। अहिलेसम्म तपाईँको यसमा प्राइस मात्रै घटेको हो, सेलिङमा कुनै पनि प्रेसरहरू छैन। इन्डिकेटरले चाहिँ तपाईँको नेगेटिभ क्रसओभरहरू गरेको रहेछ है। तपाईँको यसमा बोलिङ्गर ब्यान्डको तल लाइन पनि टच आउट भएको छैन। रिट्रेसमेन्टहरू पनि यसले जति रिट्रेस गर्नुपर्ने हो त्यति रिट्रेसमेन्ट पनि यसले गरेको छैन। भनेपछि यो स्टकलाई तपाईँले पोजिटिभ रूपमा एसएचपिसी स्टकलाई पोजिटिभमा लिनु, एनी टाइम यो बढ्न सक्छ, एनी टाइम बढ्न सक्छ। तपाईँको नेप्सेको तलको मुभमेन्ट आयो, नयाँ लो बनायो भने पनि तपाईँले यसलाई स्टप लस राख्दाखेरि यही टेलमा स्टप लस राख्नुभयो भने 394मा स्टप लस राख्नु अथवा तपाईँ अलिक सेफ बस्ने भए 400को तल चाहिँ सस्टेन गर्छ, तल क्लोजिङ गर्छ भने स्टप लस राख्नु। यसको मुभमेन्ट माथिकै है, यसले तपाईँको 1 2 3 4 5 बनायो अनि ABC flat clear cut flat correction छ। अब यसको मुभमेन्ट माथिकै देखेको छु है मैले। तपाईँको टार्गेट कति राख्नुहुन्छ त भन्दाखेरि यसमा अहिले तपाईँले सर्ट टर्म टार्गेटहरू कसरी राख्ने भन्दाखेरि चाहिँ नर्मल तपाईँको तान्नुहोस् अनि यसको एक्सटेन्सन हेर्दाखेरि तपाईँले एसएसपीमा 589को राख्नुहोस्। तपाईँसँग यो स्टक छैन, तपाईँले किन्न आँट्नु भएको भए चाहिँ अहिले चाहिँ होल्ड गर्नु होला है। जब चाहिँ नेप्सेले च्यानल ब्रेक गर्छ माथि अनि मात्रै इन्ट्री गर्नु होला। अब यो माथिको मुभमेन्टहरू नेप्सेको फोर्थ वेभका मुभमेन्ट पनि हुन सक्छन्, जिगज्यागको एक्सका मुभमेन्ट पनि हुन सक्छन्, त्यही भएर नयाँ स्टक भने चाहिँ इन्ट्री नगर्नु। पहिल्यै छ भने चाहिँ एभरेजिङको लागि तपाईँले अपर्च्युनिटी जति पछि तल आउँछ एभरेजिङको लागि चाहिँ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ है एसएचपीमा। चिलिमे हाइड्रोको मैले अघि हेरेँ जस्तो लाग्यो। सिबिबिएल भन्नुभएको छ अनि माइक्रोको त्यही ट्रायङ्गल भन्दैछ है। सिबिबिएलको म एउटा हेरिदिन्छु है तपाईँ। यसको तपाईँको ओभरअल ट्रायङ्गल प्याटर्न नै हो है। अब तपाईँको यसमा हामीले हेऱ्यो भने यो ए हो, यो बी हो, अब यो सी, यो डी, ई भन्यो भने यसमा प्याटर्न मिल्दैन है। बिचमा हेर्नु है, यो ए हो, एबिसी गरेर चाहिँ यस्तो ट्रायङ्गल चाहिँ यसले बनाइरहेको क्या। तपाईँको एबिसिडिई गरेर यस्तो बनाउने। अब तपाईँको तलबाट पनि यस्तै नै ट्रेन्ड लाइनहरू जाने है। अब यतातिर गएर चाहिँ दुईवटा मुभमेन्ट चाहिँ एउटा माथि एउटा तल गर्ने। तपाईँको स्टप लस लगभग एट, यो स्टप लस भनेको योभन्दा मुनि जान्छ भने एक्जिट हो 1550। अब माथि गएर तल आउँदाखेरि यो लाइनलाई फेरि ब्रेक गर्छ, यसले 1605को लाइनलाई ब्रेक गर्छ भने तपाईँले फेरि यसलाई चाहिँ स्टप लस गर्न सक्नुहुन्छ। एक्जिट पोइन्ट चाहिँ यसले यहाँ माथि दिन्छ। अनि रिइन्टर भनेको चाहिँ जब यहाँबाट बाउन्स हुन्छ अथवा अलिक तल आएर बाउन्स हुन्छ, यो ट्रेन्ड लाइनलाई बाहिर ब्रेक गर्छ है। तपाईँको अझ सेफ भनेको 1850को ब्रेकआउटमा तल आएर माथि जाँदाखेरि यो ब्रेकआउटमा इन्ट्री हुँदा राम्रो हुन्छ। माइक्रोको सबै ट्रायङ्गलको प्याटर्नहरू मैले देखेको छु है। माइक्रोको सबै सेक्टरमै ट्रायङ्गल छ, त्यही भएर इन्डिभिजुअल स्टकमा पनि ट्रायङ्गलकै प्याटर्नहरू छ है। युएमएचएल भन्नुभएको छ है निवेश सरले।
युएमएचएलको चाहिँ हामीले हेऱ्यौँ भने यसमा चाहिँ इन्डिकेटरहरूमा राम्रो मुभमेन्टहरू छैन, इन्डिकेटर नेगेटिभ नै छ, यसमा अरू केही छैन। स्ट्रेन्थ कति छ त भन्दाखेरि यसमा सेलिङ स्ट्रेन्थ चाहिँ रहेछ है 19। अब यो सेलिङ स्ट्रेन्थ लगभग 24 भन्दा माथि जान्छ भने चाहिँ तपाईँको यसलाई डिएमआई लाइनलाई चाहिँ 23 भन्दा माथि जान्छ भने चाहिँ, योभन्दा माथि डिएमआई लाइन जान्छ भने चाहिँ यसले चाहिँ भोलि सन्डे पनि एक्सट्रिम सेलिङ आउँछ भने चाहिँ सेलिङको अपर्च्युनिटी तपाईँले हेर्न सक्नुहुन्छ है। यो स्टकमा सन्डे पनि एक्सट्रिम सेलिङ, सानो सेलिङ होइन, अलिक भोल्युमको साइज ठुलो सेलिङ आउँछ भने हो। तपाईँको यसमा प्राइसहरू घटिरहेछ, तर तपाईँको भोल्युम हेर्नुभयो भने मुभिङ एभरेज, हाम्रो जुन मुभिङ एभरेज छ भोल्युम टर्नओभरको, त्योभन्दा यसको आधी पनि छैन भनेपछि यो स्टक अलमोस्ट रिटर्निङ एरियामा हो। जति मैले पढेको छु, पढेको अनुसार यो स्टक चाहिँ तपाईँको रिटर्निङ एरियामा छ। न्यू इन्ट्री हो भने न्यू इन्ट्री गर्दै नगर्नु, तपाईँ लसमा हो भने तपाईँले यसको लागि चाहिँ 0.618मा आएर चाहिँ तिनवटा सपोर्ट लिएको छ भनेपछि तपाईँ यसमा लसमा हो भने चाहिँ तपाईँले यसलाई एभरेजिङ गर्नलाई भोलि मौका हेर्न सक्नुहुन्छ है। एभरेजिङको लागि मौका हेर्न सक्नुहुन्छ। अनि तपाईँको यसको चाहिँ इनभ्यालिड पोइन्टहरू चाहिँ कहाँ जान्छ त भन्दाखेरि लगभग तपाईँले यही क्यान्डलको तल चाहिँ यसको स्टप लस हाल्नुहुन्छ। नेप्से तल गयो 397 भन्दा तल आउन सक्यो भने चाहिँ यसलाई स्टप लस तपाईँले गर्न सक्नुहुन्छ है। युएमएचएलको तपाईँको सेलिङमा प्रेसरहरू बुल्ड हुन थालेको छ। अब अलिकति बढी सेलिङ हुन्छ सन्डे मन्डे भने चाहिँ एक्जिटको प्लानहरू तपाईँले हेर्नु। नेप्से पनि तल जान्छ अनि यो स्टकमा पनि अलिकति बढी सेलिङ प्रेसर आउँछ भने चाहिँ तपाईँले चाहिँ सेलको मौका हेर्नु। यसको फर्स्ट वेभ एकदमै राम्रो छ, यो फर्स्ट वेभ हो भने राम्रो छ। यो तपाईँले लिनुभयो भने यसमा 40-50% प्रफिट चाहिँ देखिन्छ है। माथि मसम्म छ यो स्टक, अहिले चाहिँ मैले यसलाई सेलिङको लिस्टमा राखेको छैन है। युएमएचएलको मैले भनिदिएँ है। एउटा एउटा हेरौँ है। जिबिबिएल र जेबिबिएल भन्छ, डेभलपमेन्ट ब्याङ्कको त्यही नै हो, अलिकति रिट्रेसमेन्टहरू चाहिँ कुर्न सक्नुहुन्छ है। एकेजेसिएल भन्नुभएको छ है, एकेजेसिएलको हेर्नुहोस्, एकेजेसिएल यसको तपाईँको इन्डिकेटर वाइज हेर्दाखेरि केही पनि नराम्रो कुराहरू छैन। तपाईँको यहाँ क्रसओभर, नेगेटिभ क्रसओभर भएको छ, एकदमै सेलिङ प्रेसरहरू छैन। 24तिर पुगेपछि मात्रै यसको लागि चाहिँ तपाईँको सन्डे र मन्डे सेलिङ आयो भने चाहिँ तपाईँले यसमा चाहिँ सेलिङ अपर्च्युनिटी चाहिँ खोज्नु होला होइन। अब सन्डे मन्डे चाहिँ सेलिङ आएन भने चाहिँ सेलिङको अप्सन हेर्नु पर्दैन। भोल्युमको बिहेभियर तपाईँको हेर्नुहुन्छ भने मुभिङ एभरेज भोल्युमभन्दा धेरै तल छ भनेपछि यसमा तपाईँको यो रिटर्न हुने चाहिँ सिग्नलहरू चाहिँ यसमा छ। यसको रिट्रेसमेन्ट मैले हेरेँ भने कति छ त यसको रिट्रेसमेन्ट भन्ने चाहिँ जुन यो सेकेन्ड वेभ नै हो हाम्रो चाहिँ, जुन सेकेन्ड वेभदेखि यसको थर्ड वेभ जुन सुरु हुन आँटेको छ, थर्ड वेभको हाम्रो चाहिँ जर्नीमा यसले रिट्रेसमेन्ट कति लेखेको छ भन्दाखेरि चाहिँ 0.618लाई चाहिँ यसले रेस्पेक्ट गरेर चाहिँ फर्केको छ। लो ब्यान्डमा पनि यसले टच गरेको छैन, च्यानलभन्दा पनि बाहिर आएको छ भने पनि यसमा तपाईँ लसमा हुन्छ भने एभरेजिङको मौकाहरू हेर्नु होला भोलि। अब तपाईँ नयाँ स्टक छ भने चाहिँ इन्ट्री नगर्नु भन्छु, नयाँ स्टक गर्ने भने चाहिँ अलिकति नेप्सेले ओभरअल कन्फर्मेसन दिएपछि मात्रै इन्ट्री हुनु भन्न चाहन्छु है। अब यसमा तपाईँको मुभमेन्टहरू हेऱ्यो भने एकदमै बाइङ भएको छ, सेलिङ चाहिँ त्यसरी आएको छैन है। जसरी बाई भएको छ त्यसरी सेल भएको छैन। फर्स्ट वेभ यसको राम्रो छ भनेपछि यसको तपाईँको 40देखि 50%को प्रफिट छ। माथि नेप्से गयो, नेप्सेले थर्ड वेभको मुभमेन्ट लियो भने 40देखि 50%को प्रफिट चाहिँ यसमा छ है। यो मेचलको मैले भन्थेँ केएचबिआर भन्ने स्टक छ र भनेको। एनएलआइसी भन्नुभएको छ है, डिडिबिएल एनएलआइसी। म पहिला एनएलआइसीको हेरिदिन्छु। एनएलआइसीले तपाईँको नयाँ नयाँ लोहरू बनाएको छ भने तपाईँले अलिकति माथि जान्छ भने चाहिँ तपाईँले एक्जिट चान्सहरू हेर्नु है। यो स्टकमा तपाईँको राम्रो म केही पनि देख्दिनँ होइन। अब यसमा तपाईँको ओभरअल यसले कहाँ सकायो भन्दाखेरि चाहिँ यसले 1 2 बनायो अनि 3 अनि यो फोर्थ वेभको मुभमेन्ट चाहिँ यसले लिइरहेको हो। अब यसमा फोर्थ वेभको प्रपर्टी हो, 3को 1 सकाएर 3को 2 बनाएको होइन भनेपछि यसको हामीले कहाँ एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो रेन्जमा चाहिँ यसले चाहिँ हाम्रो चाहिँ लिनुपर्ने हो। अब यो रेन्जमा यसले लिएको छैन भनेपछि यसले सेकेन्ड वेभ चाहिँ बनाइसक्यो, 3को 2 चाहिँ बनाइसक्यो। अब 3को 2 बनाउनुलाई हाम्रो प्याटर्न छ त यहाँ, हामीले प्याटर्न हेऱ्यौँ भने यो 1 2 3, अब यो पुरै 4 अनि यो फिफ्थ एक्सटेन्ड गऱ्यो भने पुग्छ होइन। यता 3 4 5 1 2 अनि 3 4 5 गऱ्यो भने पुग्छ। एकदमै ओभरल्यापिङ प्याटर्नहरू छ है। सबभन्दा भोल्युम यहाँ छ, तपाईँको थर्ड वेभ यही हो, फिफ्थ वेभ यही नै हो। अब यसको चाहिँ तपाईँको अलिकति तपाईँले चाहिँ केयरफुल भएर रिट्रेसमेन्ट चाहिँ अलिकति बढी आउन सक्छ कि भनेर एक्सपेक्ट गर्न सक्नुहुन्छ है। अब यो स्टक मैले पनि अस्ति करेक्सन सक्यो कि भनेर लिएको थिएँ, मैले चाहिँ माथि नै बेचेँ होइन। अब तपाईँको यसको लोएस्ट भनेको चाहिँ मैले एक्सपेक्ट गरेको यही हो, 1388बाट यो मार्केट चाहिँ रिटर्न हुनसक्छ। सर्ट टर्म लागि 1 विकको लागि अझै तपाईँको यसको सेलिङ नै आउँछ जस्तो लाग्छ मलाई, तर नेक्स्ट विकबाट चाहिँ यसको रिटर्निङ हरू हुन सक्ला है। अब यसमा तपाईँको अब यस्तो स्टकमा चाहिँ जेनरली तपाईँको यहाँ लो बनाएपछि स्टप लसहरू राख्नुपर्छ कि, नत्र भने तपाईँको तल कति जान्छ भनेर हामीले यस्तो स्टकमा एक्सपेक्टै गर्न सक्दैन है। एकदमै प्राइस घटाइएको छ, प्राइस एकदमै घटेको छ। अब तपाईँको यहाँबाट चाहिँ यसमा कारोबारै धेरै भएको छैन, जति यहाँ मार्केट गयो यसमा खासै कारोबारै भएको छैन तलकोमा है। अब यसको करेक्सन हामीले हेऱ्यो भने यो पुरै ए होला, यतापट्टि बी होला। अब सी बन्दाखेरि यसले कसरी बनायो त भन्दाखेरि 1 2 यो 3 अनि 4 अनि 5। यसमा मैले देखेको अब यो रिटर्न चाहिँ हुनु लागेको छ होइन। अब कन्फर्मेसन चाहिँ यसले अहिले दिँदैन है, यसमा कन्फर्मेसन दिँदैन। अब यो 5 वेभ बन्दाखेरि 1 2 3 4 5 छ कि छैन भन्ने, नयाँ लो बनाएपछि जेनरली चाहिँ एक्जिट हुनुपर्छ कि, ढिलो गर्नु हुँदैन एक्जिट गर्नलाई। तपाईँको नयाँ लो मार्केटले बनायो भने एक्जिटको चान्स हेरिहाल्नु है। 1 2 यो 3 4, अब यो फिफ्थ एक्सटेन्ड हो भने यसले कहाँ लैजान सक्छ त भन्दाखेरि चाहिँ प्याटर्न पनि क्लियर छैन है। इलियट अनुसार जसरी हामीले हेर्छौँ त्यति क्लियर प्याटर्न पनि छैन। अब यसको 1 हामीले हेऱ्यो भने त्यही हो, यसको अलिकति अलिकति तल त्यो 1400को छेउछाउ चाहिँ 1450सम्म चाहिँ यसले ल्याउन सक्छ है तल। अब लगभग तपाईँ धेरै घाटामा हुन्छ भने चाहिँ तल अब एभरेजिङ हेर्नु, तर तल चाहिँ म कहिले पनि तल त्यसरी कुर्नु भन्दिनँ। जसले चाहिँ नयाँ लो नयाँ लो बनाइरहेछ त्यसमा चाहिँ म कुर्नु चाहिँ किनभने भन्दिनँ भने लो कति हो त भनेर कहिले पनि हामीले एस्टिमेट गर्न सक्दैनौँ यस्तो स्टकमा है। तर हाम्रो चाहिँ सेकेन्ड वेभ हो भने पनि यसको रिट्रेसमेन्टको ठाउँ चाहिँ अब पुगिसक्यो। सेकेन्ड वेभ हाम्रो हो भने पनि यसको रिट्रेसमेन्टको ठाउँ चाहिँ योभन्दा लगभग 50 पोइन्ट तलतिर चाहिँ यसको अब रिटर्निङ जोनहरू हुन्छ। ओभरसोल्ड जोनमा छ आरएसआईमा, तपाईँको सेलिङमा एकदम पावर छ। यसमा तपाईँको हेर्नुभयो भने 35 भनेको तपाईँको 24 भन्दा माथि, 24 पुग्ने बित्तिकै चाहिँ तपाईँले अलिकति सेलिङ अपर्च्युनिटी हेर्नुपर्छ क्या। यहाँ 28 भर्खर छ होइन, 26 रहेछ। अब यहाँबाट तपाईँको 24 पुगेपछि यो स्टक बेच्नुपर्छ क्या। एक दुई हप्ता ढिला चाहिँ गर्नुभयो है तपाईँले यो बेच्नलाई। अब त्यस्तै हो, लेसनहरू सिक्दै जानुपर्छ अलिकति। स्टक चाहिँ अब चाहिँ तपाईँको ओभरसोल्ड जोनमा छ। अब चाहिँ बरु वेट गरेर केही अझै घाटा बोकेर अझै एउटा स्टकमा चाहिँ तपाईँको 50-60 पोइन्ट घाटा बिहोरेर बरु तल एभरेजिङ गर्नुभयो भने चाहिँ तल माथि मार्केट रिटर्न हुँदा चाहिँ यसमा तपाईँले एउटा मुभमेन्ट चाहिँ पाउन सक्नुहुन्छ है। अब यसमा चाहिँ अहिले म अझै लो नै जाने देखिरहेको छु है यसको एनालाइसिस हेर्दाखेरि। त्यही हो, तपाईँको डेप्थ अफ the wave हेऱ्यो भने 1373सम्म चाहिँ यो स्टक आउन सक्छ है। एनालाइसिस मैले यो एउटा भिडियोमा मैले भ्याइनँ भने अर्को भिडियो पनि म कन्टिन्यू तपाईँलाई लिङ्क पठाइदिन्छु यता टेलिग्राममा, अनि फेरि जोइन गर्नु होला है। डिडिबिएल भन्नुभएको छ। अनि यो भिडियोको बेसिसमा मात्रै पनि तपाईँले ट्रेड चाहिँ नगरिदिनु है, यो भिडियोको बेसिसमा ट्रेड चाहिँ नगरिदिनु, किनभने तपाईँको यो चाहिँ अलिकति एजुकेसनल पर्पजको लागि हो। तपाईँको यो डिएमआई लाइनमा यहाँ चाहिँ क्रस गरेको छ, यतापट्टि हाम्रो चाहिँ 16बाट गएर 24। यसमा स्ट्रेन्थ छैन, डिडिबिएलमा जुन सेलिङ भइरहेको छ यसमा स्ट्रेन्थ छैन, यो हाम्रो रिटर्न हुनसक्छ। अब एनी टाइम यो रिटर्न हुनसक्छ है। अब यसमा तपाईँले रिटर्निङ मौका हेर्नु होला, नयाँ स्टक हो भने इन्ट्री नगर्नु होला। यसले ए अनि यसलाई बी अनि यतापट्टि सी भन्दाखेरि 1, यतापट्टि 1, यतापट्टि 2, 3, यो 4 अनि एउटा लो बनाएर यतातिर चाहिँ 5 बनाएर चाहिँ एनी टाइम यो चाहिँ रिटर्न हुनसक्छ है। अब यस्तो हुन्छ, नयाँ लो बनाएर अझै तपाईँको एउटा क्यान्डल यसले त नयाँ लो बनाएको रहन्छ होइन, पुरानो लोमा चाहिँ सपोर्ट लिएको छ, यसले चाहिँ नयाँ लो बनाउँछ भने चाहिँ तपाईँले एक्जिट चान्सहरू यसमा हेर्नु है। नयाँ लो बनाउँछ भने चाहिँ यसमा एक्जिट चान्स हेर्नु। अब यसमा एकदम ठुलो सपोर्ट भनेको चाहिँ अझै 100 पोइन्ट मुनि छ होइन, 100 पोइन्ट मुनि छ। अब यो लोलाई पनि ब्रेक गर्छ भने अलिक निकै तल आउन सक्छ। फोर्थ वेभको मुभमेन्ट चाहिँ यसमा मैले देखेको छु। अब फोर्थ वेभ यो हो भने हामीले डेप्थ अफ the वेभको गाइडलाइन लायौँ भने चाहिँ यो जुन फोर्थ वेभ हाम्रो यहाँबाट यसले स्टार्ट गरेको छ, यसलाई चाहिँ 0.382 एस्टिमेट गर्ने भने 0.382 पनि काटिसकेको छ। अब यो रेन्जबाट चाहिँ यो रिटर्न हुन्छ है, 1134बाट चाहिँ जेनरली मेरो एक्सपेक्टेसन चाहिँ यो यहाँ रिटर्न हुन्छ। अब जे म चाहिँ के गर्छु भन्दाखेरि रिटर्निङ तपाईँले पर्खिने भन्दा पनि नयाँ लो बनायो भने चाहिँ एक्जिट गर्नुहोस् भनेर चाहिँ म आफ्नो सुझाव चाहिँ त्यसरी दिन्छु है। डिसिजन चाहिँ तपाईँले आफै लिनु होला है यो स्टकमा। जेबिबिएल भन्नुपर्छ है। जेबिबिएलको हामीले हेऱ्यो भने सेलिङ छ होइन, सेलिङ छ, सेलिङको स्ट्रेन्थ कति छ भने सेलिङमा स्ट्रेन्थै छैन। अझै 2 दिन जति यो सेलिङ भयो भने बल्ल तपाईँले यसलाई सेलिङ चान्सेसहरू हेर्नु होला। अहिले तपाईँको हेर्दाखेरि सेलिङमा स्ट्रेन्थ छैन, आरएसआई तपाईँको ओभरसोल्ड जोनमा गइसक्यो, हाम्रो पहिला एमएसिडीको जुन हाम्रो चाहिँ बन्दाखेरि यो अब यो त्यसलाई योभन्दा लो बनाउँछ भने हामीले हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि एमएसिडीले चाहिँ नयाँ लो बनाउँछ कि बनाउँदैन हेरेँ। एमएसिडीले नयाँ लो बनाएन भने एमएसिडीमा डाइभर्जेन्स देखिन्छ अनि यो मार्केट चाहिँ रिटर्न हुन्छ। भोल्युम यसमा हेर्नुभयो भने कस्तो छ भन्दाखेरि एकदमै जुन मुभिङ एभरेजको भोल्युम हो त्यसको आधीमा पनि कारोबार भएको छैन भनेपछि यो सिग्नल चाहिँ जेनरली रिटर्निङ सिग्नल हो है। यो अब तपाईँको जेबिबिएल चाहिँ रिटर्निङ पोजिसनमा छ। अब यो एनी टाइम रिटर्न हुनसक्छ। यसले करेक्सन कस्तो बनायो त भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ ओभरल्याप गरेको छ, यतापट्टि चाहिँ जिगज्यागको कम्बिनेसन जस्तो छ अनि यतापट्टि चाहिँ माथि जाँदाखेरि चाहिँ मोटिभ वे नै गएको रहेछ। यसको रिट्रेसमेन्ट तपाईँले हेर्नुभयो भने यसमा चाहिँ अलिकति रिट्रेसमेन्ट चाहिँ बढी नै गरेको रहेछ है। अब यही नै हो, तपाईँले यसमा एक्जिट चान्सहरू हेरिदिन्छ भने चाहिँ त्यही हो 464 भन्दा तल आयो भने चाहिँ एक्जिटको लागि अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ है। अब 464 भन्दा तल आयो, अब एउटा रेड क्यान्डल ठुलो बनाउँछ भने यसले तलकै मुभमेन्ट देखाउँछ है। यसमा तर स्ट्रेन्थहरू छैन, भोल्युम छैन, अहिलेसम्म प्राइस मात्रै घटेको हो, कारोबार बढी भएको होइन, एकदम भोल्युम ड्राई हुँदै गएको छ। यो एनालाइसिसले गर्दा चाहिँ यो भोलि हाम्रो नेप्सेको रिटर्नसँग चाहिँ रिटर्न हुनुपर्ने मेरो एक्सपेक्टेसन छ है। म तपाईँहरूलाई यो टेलिग्राममा लिङ्क पठाइदिन्छु जुमको, फेरि तपाईँ चाहिँ इन्ट्री हुन सक्नुहुन्छ है यो भिडियो सकेपछि। युपिसिएल भन्नुभएको छ है। युपिसिएल यसको हामीले हेऱ्यो भने कतिमा छ त हाम्रो डिएमआई लाइनहरूमा, डिएमआई लाइनमा यसमा पनि सेलिङमा स्ट्रेन्थ छैन है, यसमा खासै सेलिङमा स्ट्रेन्थ छैन। हामीले अब मुभिङ एभरेज भन्दा यो तलै कारोबार भएको छ, तर त्यति ड्राई भोल्युम पनि छैन। अस्ति लास्ट एक दिन चाहिँ एकदम राम्रो भोल्युम आएको रहेछ। अब किन्ने बढी थियो कि अब तपाईँको सेलिङ बढी थियो हामीले भन्न सक्दैन। यसको रिट्रेसमेन्टको तपाईँले हेर्नुभयो भने रिट्रेसमेन्टको गाइडलाइन अनुसार यसले पुऱ्याएको छैन रिट्रेसमेन्ट, अब लगभग रिटर्निङ एरियामा छ। अझै तपाईँको योभन्दा तल छ नि यसको रिस्क क्यापासिटी चाहिँ हुन्छ। 356 आयो भने पनि तपाईँ यो माथि नै जाने भनेर मुभमेन्ट लिन सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो चाहिँ 3 अनि यतापट्टि 3 अनि 5 को प्याटर्न चाहिँ बनाएको छ, अलिकति साइडवेज करेक्सन गरेको छ, फ्ल्याट करेक्सन हो यो। अब यसमा 1 2 3 4 5 को माथि मोटिभ मुभमेन्ट छ भनेपछि यसमा अहिले म चाहिँ डराउनु पर्ने स्थिति देख्दिनँ है। यसमा तपाईँको अझै 1 विकसम्म चाहिँ यो स्टकले तपाईँलाई होल्ड अथवा सिग्नल दिन्छ। अलिक तपाईँको यो लोलाई यसले ब्रेक गर्छ, तपाईँको 346लाई ब्रेक गर्छ भने चाहिँ एक्जिटको अपर्च्युनिटी हेर्न सक्नुहुन्छ है। अहिलेसम्म तपाईँको यो स्टक चाहिँ एकदमै पोजिटिभ छ। बोलिङ्गर ब्यान्डको लो लाइनमा यसले टचै गर्न गएको छैन। बोलिङ्गर ब्यान्ड यसले छोडिसक्यो भने चाहिँ जुन हाम्रो सार्प जुन फल हुन्छ कि भन्ने डर, त्यो डर चाहिँ यसमा छैन है। युपिसिएलको भन्नुभएको छ, नबिलको भन्नुभएको छ है। ओभरअल नबिल भनेपछि तपाईँलाई म ब्याङ्किङको इन्डेक्सको कुरा गरिदिन्छु। ब्याङ्किङ इन्डेक्समा के छ भन्दाखेरि हाम्रो जुन ट्रिपल जिगज्याग बनाउने क्रममा चाहिँ यसले जुन हाम्रो ट्रिपल जिगज्याग बनाइरहेको हो होइन, अब ट्रिपल जिगज्यागको यसको कम्बिनेसनमा चाहिँ के छ भन्दाखेरि यसले अलमोस्ट करेक्सन चाहिँ कम्प्लिट गर्यो। अब यो एक हप्ता तपाईँले एक हप्तादेखि 2 हप्ता होल्ड गर्न सक्नुहुन्छ भने ब्याङ्किङको थर्ड मुभमेन्ट आउँछ, त्यसले यो पुरानो हाईहरू सबै ब्रेक गर्छ। ब्याङ्किङको सबैले चाहिँ माथिकै मुभमेन्टको देखाएको छ। अब यसमा तपाईँको हेऱ्यो भने अब पुरानो यसले चाहिँ पुरानो सपोर्टहरूमा चाहिँ अब यहाँ छ, यहाँ छ है, यसमा सपोर्टहरू छ। अब धेरै लो चाहिँ ब्याङ्किङको छैन। अब तपाईँको योभन्दा चाहिँ 100 पोइन्ट पनि जाँदैन भनेपछि दुई हप्ता पनि को छेउछाउमा चाहिँ अब ब्याङ्किङ चाहिँ रिटर्न हुन्छ भन्ने हो। तपाईँ नयाँ इन्ट्री गर्ने भने चाहिँ यो च्यानलको ब्रेकआउटमा मात्रै इन्ट्री हुनु होला है, त्यो चाहिँ सेफ हुन्छ। सानो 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 कुरोमा लोभ गर्नु हुँदैन। यो बाहिरको ब्रेकआउटमा तपाईँ इन्ट्री गर्नुभयो भने चाहिँ एकदम तपाईँले एस्योरका साथ कमाउन सक्नुहुन्छ। ब्याङ्किङको तपाईँको फर्स्ट वेभ हो, यो सेकेन्ड हो। ब्याङ्किङको थर्डले तपाईँको यो इन्डेक्सलाई लगभग अहिले जुन जुन प्राइस जति छ त्यसको डबल त्रिपल प्राइस चाहिँ ब्याङ्किङले पुऱ्याउँछ है। तपाईँले नबिल भन्नुभएको छ, नबिलको हेरिदिन्छु। नबिलमा तपाईँको यसले हेरौँ, सेलिङमा छैन, सेलिङमा स्ट्रेन्थहरू छैन, डिएमए लाइनहरू चाहिँ तलै छ, इन्डिकेटरहरूले नेगेटिभ सिग्नल देखाएको छ। यसमा चाहिँ ए अनि यतापट्टि बी अनि यतापट्टि सी गरेर चाहिँ यसले चाहिँ फ्ल्याट करेक्सन बनाइरहेको भनेर चाहिँ यो देख्न सकिन्छ। एबिसी गरेर यो माथिको हाई चाहिँ यो फ्ल्याटै हो। अब यसले बोलिङ्गर ब्यान्ड तपाईँको छोडिसकेको छ भने यसमा प्यानिक सेलको चाहिँ स्थिति छैन। अब तपाईँको अब यही लाइनहरूमा चाहिँ यसले सपोर्ट लिन्छ होइन, स्ट्रङ सपोर्टहरू रहेछ। 1500मा चाहिँ यसले स्ट्रङ सपोर्ट लिन्छ। अब योभन्दा तल जाने चाहिँ मैले नबिलमा देखिरहेको छैन है। अब यसमा अहिले तपाईँले होल्ड नै गर्नु भन्छु, किनभने तपाईँको जुन 21 दिनको मुभिङ एभरेज हो त्योभन्दा धेरै ड्राईमा चाहिँ भोल्युममा कारोबार भइरहेछ, प्राइस मात्रै घटिरहेको। यसको अल्टिमेट टार्गेटहरू चाहिँ मैले माथिकै देखेको छु। यो पुरै कन्सोलिडेट गर्छ। यो स्टकले कहिले पनि तपाईँको करेक्सन तल सेकेन्ड वेभको करेक्सन 61.8 गर्दै गर्दैन, साइडवेज करेक्सन हो। यसको अहिलेको प्याटर्न पनि त्यही साइडवेज करेक्सन हो। यहाँबाट तपाईँले हेर्नुभयो भने पुरै साइडवेज करेक्सन हो। अब यो करेक्सन सकेपछि, यो करेक्सनको यसको मुभमेन्ट सकेपछि यसले माथिकै मुभमेन्ट चाहिँ दिन्छ है। अब 2 हप्तासम्म चाहिँ यो अझै साइडवेज जान सक्छ, अलिकति एकुमुलेसन चाहिँ यसमा हुनसक्छ है। लो भोल्युममा कारोबार भइरहेछ, यसमा अहिले तल आएर चाहिँ यसले के बिगार गर्छ कि भन्ने चिन्ताहरू चाहिँ म चाहिँ देख्दिनँ है। नबिलमा तपाईँको होल्ड नै हो, तपाईँको बाई नगर्ने तर सेल चाहिँ होल्ड गर्ने है। अब तपाईँको डिएमआई लाइनहरूमा चाहिँ स्ट्रेन्थै छैन, तपाईँको सेलिङमा स्ट्रेन्थै छैन, यो ट्रेन्डमा स्ट्रेन्थै छैन, तपाईँको यो ट्रेन्ड चाहिँ कन्टिन्यू हुँदैन, यो रिभर्स हुनसक्छ है। नबिलको एनी टाइम ट्रेन्ड रिभर्स हुनसक्छ है। अर्को स्टक हेरौँ है। नबिल भने एपी भन्नुपर्छ है। एपी पावरको पनि तपाईँको चार्टहरू पोजिटिभ छ। यसमा जुन रिट्रेसमेन्टको लेभल हो, यसले रिट्रेसमेन्ट लगभग तपाईँको 0.5 पुऱ्याएको छ। अझै तपाईँको यहाँसम्म पनि तपाईँले रेजिस्ट गर्न सक्नुपर्छ। 439सम्म पनि यसलाई तपाईँले होल्डै गर्न सक्नुपर्छ। यसको मुभमेन्ट माथिकै हो, यसले 1 2 3 4 5 गरेर 3 3 अनि यतापट्टि गएर चाहिँ फ्ल्याट हाम्रो चाहिँ 3 अनि 3 1 2 अनि यतापट्टि 3 यतापट्टि 4 5 गरेर यसको करेक्सन अलमोस्ट कम्प्लिट अथवा एउटा सानो डाउनवर्ड मुभमेन्ट आएर चाहिँ यसले माथिकै मुभमेन्ट देखाउँछ है। अब ओभरअल हाइड्रो पावरको सेक्टर पोजिटिभ हुनाले यसमा तपाईँको सपोर्टको लाइनहरू पनि एकदम स्ट्रङ स्ट्रङ सपोर्टहरू यसकै छेउछाउ रहेछ भनेपछि यसमा चाहिँ तपाईँलाई म अहिले होल्डै गर्नु भन्छु। यसको डिएमआई लाइनमा पनि तपाईँको स्ट्रेन्थ छैन, यो ट्रेन्डमा खासै स्ट्रेन्थ छैन भनेपछि तपाईँको यो अलिकति अहिले नै चाहिँ डराइहाल्नुपर्ने स्थितिमा छैन है। यो स्टक चाहिँ अलिकति तपाईँले तल आयो भने पनि होल्ड गर्न चाहिँ सक्नु राम्रो हुन्छ है। यसमा यो रिटर्निङमै छ, यो तपाईँको 1 2 3 4 5 नै हो, 2 हो। यसमा चाहिँ 40-50%को चाहिँ प्रफिट नै छ। अब यसमा चाहिँ प्रफिटै बुक हुन्छ भनेर।